दर्शक नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। र काठमाडौँको सिरिजमा आज भने म तपाईलाई यो दृश्य देखाइरहेको छु। तपाईले पत्ता लगाइसक्नुभयो म कहाँ छु भनेर। यो धरहराको माथिल्लो जुन भ्यू हेर्ने ठाउँमा छु, स्पेसमा छु र यहाँबाट आज तपाईलाई स्वागत गर्दैछु। धरहराको यो माथिल्लो तल्लाबाट तपाईलाई आजको भिडियो देखाउनको लागि म यहाँसम्म आइपुगेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र त्यसै गरी अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब, लाइक र कमेन्ट गर्नु भने नभुल्नुहोला। दर्शकवृन्द, यो धरहराको 22औं तल्लामा छु र त्यसपछि माथि भने थोरै मात्रै छ र यसरी यहाँनिर आइपुग्दाखेरि 11 सम्मको लिफ्टबाट आएँ, 11औं तल्लासम्म, र त्यसपछि बाँकी चाहिँ भर्याङबाट माथि आइपुगेँ। म यहाँबाट काठमाडौँको सिरिजमा पहिलो सिरिज रहेको छ यो धरहराको माथिल्लो टपबाट तपाईँलाई दृश्य देखाउने। मलाई यहाँ आइपुग्दाखेरि म एकदम एक्साइटिङ भइरहेको छु, किनभने फर्स्ट टाइम धरहराको माथिल्लो टपबाट तपाईँलाई यो दृश्य देखाउन पाइरहेको छु। र तपाईँले यहाँ पनि देख्न सक्नुहुनेछ निर्माणका कामहरू अझै यो माथिको टपमा चाहिँ भइसकेको छैन, केही बाँकी छ भने बाँकी दृश्यहरू हामी यसरी सजिलै देख्न सक्छौँ। र यसरी यहाँनिर सिसा लगाइएको छ चारैतिर र यहाँबाट सर्वसाधारण जब यहाँ माथि आउनुहुन्छ यो ओपन भइसकेपछि र त्यति बेला भने यहाँबाट यो दृश्यहरू हामी देख्न सक्छौँ। र तपाईँलाई जानकारी गराउँ, यति बेला मौसमको कुरा गर्ने हो भने बादल लागेको छ र त्यसै गरी भने अँध्यारो अँध्यारो छ र मैले यहाँबाट प्रयास गरिरहेको छु तपाईँलाई देखाउनको लागि। र यो काठमाडौँको पुरै सहर चाहिँ यसरी भ्यू हामी चाहिँ यो धरहराबाट देख्न सक्छौँ। यो 22 तले धरहरा बाट जुन माथिबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। र दर्शकवृन्द, तपाईँलाई यो दृश्य म तपाईँलाई यति बेला देखाइरहेको छु। हेर्नुहोस् यो काठमाडौँ सहर र यहाँ हामीबाट सजिलै तपाईँले यो रङ्गशाला यहाँबाट निकै उता पर चाहिँ रङ्गशाला रहेको छ र त्यसै गरी यो सुन्दर अति सुन्दर भ्यू छ। र यो भने धरहराको माथिल्लो टप हो, यो हेर्नुहोस् यो माथिल्लो, त्यसपछि अब छैन। धरहराबाट देखिएका दृश्यहरू तपाईँलाई म देखाइरहेको छु। दर्शकवृन्द, तपाईँले यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ। म यति बेला भने पूर्व साइडमा छु र यहाँसम्म आइपुग्नको लागि दुईवटा अप्सन रहेको छ, लिफ्ट र त्यसपछि भर्याङ रहेको छ। भर्याङबाट पनि आउन सकिन्छ र लिफ्टबाट पनि आउन सकिन्छ। म भने लिफ्टबाट 11 तल्लासम्म आएर त्यहाँबाट भने चढेर भर्याङबाट म माथि उक्लिएँ र तपाईँले यसरी टुँडिखेल पनि यहाँबाट देख्न सक्नुहुन्छ। यो दृश्य यति बेला तपाईँले धरहराको 22 तले धरहराको माथिल्लो भागबाट तपाईँलाई यो दृश्य देखाइरहेको छु। यति बेला दर्शकवृन्द तपाईँले सहजै देख्न सक्नुहुन्छ। यो क्यामेराले भन्दा पनि हामी आफै यहाँबाट आएर दृश्य अवलोकन गर्ने हो भने मलाई लाग्छ लगभग काठमाडौँको सम्पूर्ण दृश्य नै देखिँदो रहेछ र देखिएको छ भनौँ न, यहाँबाट देख्न सकिन्छ। र यो पुरै काठमाडौँको पुरै दृश्य चाहिँ यसरी देख्न सक्छौँ यसरी सजिलै यो काठमाडौँको। दर्शकवृन्द, यो भने 21औं तल्ला धरहराको 21औं तल्लाबाट यो तपाईँलाई दृश्य देखाइरहेको छु। हेर्नुहोस् यो यसरी धरहराको यो यसरी निर्माण भएको र यसरी यो टुँडिखेल यहाँबाट सजिलै हामी देख्न सक्छौँ। यो भने 21औं तल्लामा छु म र 21औं तल्लाबाट मैले तपाईँलाई यो संरचनाको हिसाबमा यसरी बनेको छ र यसरी हेर्न सक्छौँ। र यतापट्टि यो तपाईँले देख्न सक्नुहुन्छ यसरी भर्याङ छ र भर्याङबाट भर्खरै ओर्ले र लिफ्ट चाहिँ यहाँनिर छ होइन। यसरी चाहिँ यो हो, यसरी निर्माणहरू भइरहेको छ। लिफ्टको पनि यहाँ यसरी छ होइन, यो हेर्नुहोस्। ल अब 21 पछि म 20औं तल्लामा झर्दैछु। यो 20औं तल्लामा धेरै एकदम एक्साइटिङ भइरहेको छु। यति बेला म धरहरामा छु र यो धरहराको दृश्य देखाइरहेको छु र माथि यसरी हामी सर्वसाधारणको लागि जब यो ओपन हुनेछ र त्यति बेला भने यहाँबाट हामीले काठमाडौँको पुरै दृश्य देख्न सक्छौँ। दर्शकवृन्द, म तपाईँलाई यहाँबाट दृश्य देखाइरहेको छु। यहाँनिर यसरी सिसा लागेको छ होइन, यो सिसाको भाग पुरै यसरी राउन्ड छ होइन। यो चाहिँ भ्यू एकदम भ्यू हेर्नको लागि बनाइएको दृश्य हो, के अरे ठाउँ हो, स्पेस हो, जुन तपाईँले यहाँनिरबाट काठमाडौँको पुरै दृश्य यसरी देख्न सक्नुहुन्छ। मैले त यो क्यामेराले देखाएको भन्दा पनि मैले आफ्नै खुल्ला आँखाले देख्दाखेरि अति सुन्दर काठमाडौँ देखिएको छ। साँच्चै नै धरहराबाट देखिने दृश्य यो पो रहेछ होइन। यति बेला यो काठमाडौँको सम्पूर्ण दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। दर्शक पनि काठमाडौँ रहँदै गर्दाको यति बेलाको मौकाले मैले चाहिँ यो धरहरामा चढ्ने अवसर पाएँ र फर्स्ट फ्लोरमा यो के अरे अन्तिममा छु म। तपाईँले यहाँबाट अब यहाँ भने सायद मलाई लाग्छ यहाँबाट माथि छैन र केही। दर्शक पनि म धरहराको माथि भ्यू हेर्ने ठाउँमा पुगिसकेको छु। र यो कति तल्ला हो भने एकदम 22औँ तल्लामा, सम्झिनुहोस् कि म 22औँ तल्लामा छु, किनभने म गनिनँ होइन। त्यहाँनिर 11 तल्लामा आएर लिफ्टबाट झरिसकेपछि त्यसपछि 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22मा हुनसक्छ होइन। ठिकै छ, अहिले जाने बेलामा गन्नेछु। तर मलाई लाग्छ म एक्लै छु यो धरहरामा अहिले भने एक्लै छु। मलाई डर पनि लागिरहेको छ होइन। यसरी चाहिँ एकदम यो छ, तर डरभन्दा पनि अति मन चाहिँ प्रफुल्ल भइरहेको छ। काठमाडौँको पुरै दृश्य होइन जताततैबाट हेर्न सकिन्छ। यसरी हेर्नुहोस्, यो तपाईँले यहाँनिर सिसाबाट यसरी सिसा लगाइएको छ, यसरी चाहिँ सुरक्षित तरिकाले बनाइएको दृश्य हो। र हामी यो चाहिँ पुरै काठमाडौँ सहर चाहिँ पुरै यहीँबाट पुरै एकाएकमा यसरी चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणबाट चाहिँ हेर्न सक्छौँ, देख्न सक्छौँ। म तपाईँलाई यहाँ देखाइरहेको छु दृश्य। यसरी तपाईँले यो सिसाको भागबाट यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो धरहराको यो दृश्य तपाईँलाई म यति बेला देखाइरहेको छु दर्शकवृन्द, काठमाडौँको पुरै दृश्य। ल यो चाहिँ अन्तिममा र निर्माणका केही सामान्य कामहरू मात्रै बाँकी रहेको देखिन्छ माथि पनि। र यहाँनिर यो यसरी यो भर्याङ हो होइन, यो भर्याङबाट चाहिँ म माथि आएँ र अब म यहाँबाट काउन्ट गर्दै जानेछु र लिफ्टसम्म पुग्नेछु र त्यहाँबाट हेरौँ कति तल्ला माथि रहेको छ। र तपाईँलाई यो टुँडिखेल यसरी तपाईँले टुँडिखेलको दृश्य पनि यहाँबाट यसरी सजिलै देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँबाट यो टुँडिखेलको दृश्य म तपाईँलाई देखाइरहेको छु। यो काठमाडौँको टुँडिखेल हो। र त्यसै गरी दर्शकवृन्द यो भने म तपाईँलाई देखाइरहेको छु यहाँबाट टुँडिखेल। र यसरी यो धरहराको माथि भागबाट यो सिसाको भाग हो, यो तपाईँले यो देख्न सक्नुहुन्छ। अलिअलि सिसाको यो चाहिँ दाग पनि देखिएको छ र यहाँबाट देखिएको यो टुँडिखेलको दृश्य हो। धरहराबाट यसरी टुँडिखेलको दृश्य म तपाईँलाई देखाइरहेको छु। र यो चाहिँ रिङ रोड हो, यसरी तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् यो चाहिँ। र त्यसै गरी उतापट्टि पनि अर्को चौर छ, त्यो पनि दृश्य देखिराख्नु भएको छ। र यसरी धरहराको माथिबाट यो देखिएको दृश्यहरू तपाईँलाई म पुरै पुरै एक फन्को घुमाएर यो दृश्यहरू देखाउने प्रयास गरिरहेको छु। काठमाडौँको धरहराबाट देखिएको दृश्य।